नमस्कार साथीहरू, मेरो ब्याकग्राउन्डमा तपाईँले एउटा सुन्दर घर देखिरहनु भएको छ। पहिला सुरुमा घर भिजिट गरौँ, त्यस पछाडि म तपाईँलाई घरको बारेमा सबै बताउनेछु। आउनुहोस्। यहाँनिर तपाईँले 12 फिटको ढलान बाटो पाउनुहुन्छ। बाटो मजाले ढलान गरिएको छ। भित्र छिर्दै गर्दाखेरिमा एउटा ठुलो मजाले एउटा गाडी पार्किङ गर्ने पार्किङ स्पेस छ है त। गाडी र यतापट्टि साइडमा बाइक पार्किङ गर्नको लागि कुनै समस्या छैन। एउटा गाडी मजाले तपाईँले पार्किङ गर्न सक्नुहुन्छ भने दुई तिनवटा मोटरसाइकल पार्किङ गर्न सक्नुहुन्छ। भर्खरै फिनिसिङ गरेको, आफूभित्र बसिसक्नु भएको पनि छैन। जसले लिन्छ उनी चाहिँ फर्स्ट व्यक्ति हुनेछ यो भित्र प्रवेश गर्नको लागि। सुरुमा नै बताइदिइहालौँ, यो घरको मूल्य चाहिँ जम्मा 1 करोड 18 लाख रुपियाँ रहेको छ है त। एकदमै सस्तो रेटमा यो घर किन आयो त, म तपाईँलाई अहिले एकैछिनमा बताउनेछु। भर्खरै फिनिसिङ गरेको घर छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर पानी रिजर्भ ट्याङ्क रहेको छ। सुविधाको कुराकानी गर्नु पर्दाखेरिमा ढलान बाटोमा छ, ढल सप्लाई भइसकेको छ, खानेपानीको लाइन जोडिसकिएको छ, बिजुलीहरू सबै तपाईँले देखिसक्नुहुन्छ। भर्खरै फिनिसिङ भएको यो घर र तपाईँले यहाँनिर जाली खापाहरू अनि सुन्दर चाहिँ यहाँनिर मेन ढोकाबाट चाहिँ अब म भित्र छिर्दछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ भित्र छिर्दै गर्दाखेरिमा चाहिँ तपाईँको सिधै अगाडिपट्टि आउँदै गर्दा एउटा बाथरुम देख्नुभयो भने यतापट्टि साइडमा एउटा कोठा, कोठाको साइजहरू ठिक्क साइजको छ, त्यति ठुलो पनि होइन अनि सानो पनि होइन है त। ठिक्क साइजको चाहिँ यो कोठा रहेको छ। तपाईँले एउटा कोठा देख्नुभयो र अब म जाँदैछु अर्को कोठामा र त्यहाँभन्दा पहिला चाहिँ यहाँनिर अलिकति म बाथरुम तपाईँलाई देखाउन चाहन्छु। बाथरुम हेर्न सक्नुहुन्छ है त। धाराहरू पनि सामानहरू कुनै पनि कम्प्रोमाइज नगरिकन बनाउनु भएको छ, एकदमै गजब छ है। ओके, अब म तपाईँलाई यतापट्टि साइडमा रहेको अर्को दुईवटा कोठा देखाउँदैछु। साथीहरू, यो अहिले यहाँ देख्न सक्नुहुन्छ तपाईँले, कलर मात्रै भर्खरै फिनिसिङ भएको भएर ड्रमहरू पनि यहीँ रहेको छ भने एउटा कोठा यो भयो लिभिङ रुम र अर्को चाहिँ भने यतापट्टि साइडमा छ, यो चाहिँ किचन भयो है त। किचन यहाँनिर रहेको छ। टक्क किचनको स्ल्याबहरू राखिएको छ भने यो ड्रयरहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। र घरको मूल्य जम्मा 1 करोड तपाईँको 18 लाख रुपियाँ है। अब यतापट्टि बाहिरपट्टि साइडमा तपाईँले देख्नुभयो भने यहाँनिर चाहिँ बोरिङ खनिएको छ र यहाँ धारा पनि रहेको छ, यानि कि ठुलो स्पेस यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। कपडाहरू सुकाउन ओर्न पनि मिल्ने खालको स्पेस यहाँनिर रहेको छ भने अब हामी जाँदैछौँ, माथि जान्छौँ र माथि पनि चाहिँ एउटा कोठा र एउटा बाथरुम रहेको छ है त। आउनुहोस्। ओके साथीहरू, देख्न सक्नुहुन्छ तल मजासँग चाहिँ ग्रेनाइटहरू गरिएको छ भने रेलिङहरू पनि सबै कम्प्लिट रहेको छ। 2.5 तलाको नक्सा पास पनि रहेको छ। अहिले चाहिँ भने तल 3 कोठा र माथि 1 गरेर 4वटा कोठा मात्रै रहेको छ है त। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर बाथरुम रहेको छ र एउटा चिटिक्कको सानो कोठा यहाँ देख्न सक्नुहुन्छ, एउटा बेडरुम र एउटा बाथरुम यहाँ तपाईँले देख्नुभयो। अब म बाहिरबाट तपाईँलाई अलिकति आसपासको दृश्यहरू देखाउँछु। यतापट्टि साइडमा भर्याङ यतिसम्म लगेर चाहिँ इन्डिङ गराइएको छ र माथि चाहिँ भने तपाईँले देखिरहनु भएको छ यहाँनिर चाहिँ माथि टिन लगाइएको छ भने यतापट्टि चाहिँ जिप्सन लगाइएको छ। जिप्सन लगाएर मजासँग चाहिँ लाइटिङ गरिएको छ। साथीहरू, अब चाहिँ भने हामी टक्क बाहिर निस्किएका छौँ। यतापट्टि साइडमा तपाईँले पानीको एउटा ड्रम राखिएको छ भने पिल्लर उठाएर चाहिँ छोडिएको छ होइन। अब माथि हामीले कम्प्लिट गर्दै गर्दाखेरिमा पनि पिल्लर उठिसकेको छ होइन, त्यति धेरै खर्च पक्कै पनि आउँदैन। साथीहरू, यो घरको बारेमा जानकारी गराउनु पर्दा तारकेश्वर नगरपालिका वडा नम्बर 7 को यो फुटुङमा रहेको छ। फुटुङ ठ्याक्कै माथि हाइवेबाट यो लगभग लगभग 300 मिटर नजिकमा रहेको छ भने लोकल गाडी चढ्नको लागि जम्मा 300 मिटर नजिकमा तपाईँ लोकल गाडीमा पुग्न सक्नुहुनेछ। अगाडि मजाले चाहिँ ढलान गरिएको छ, ढल खानेपानी सबै सुविधा भयो। ओके साथीहरू, यो एरियामा जग्गाको रेट भनेको 30-32 लाख रुपियाँ प्रति आना चलेको ठाउँमा यो 2 आना 2 पैसा 1 दाम क्षेत्रफलमा बनेको भर्खरै फिनिसिङ भएको नयाँ मापदण्ड अनुसार बनाइएको यो 1.5 तले भनौँ अथवा 4 कोठाको घरको मूल्य 1 करोड 18 लाख रुपियाँ एकदमै रिजनेबल रेटमा आएको छ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, प्रपर्टी खोजिरहनु भएको छ भने तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। आशा गर्छु पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बज्रो घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।